Hello everyone, welcome back to our YouTube channel.
Hello everyone, welcome back to our YouTube channel. स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा।
भ्लगमा अब
सो हामी चाहिँ यस्तो गेटअपमा कहाँ जाँदैछौँ भनेर तपाईहरुले गेस गर्न सक्नुहुन्छ भने गेस गर्नु होला। हाम्रो चाहिँ यात्रा टाढाको छ हैन, हैन? आज बुढाबुढी हनिमुनको लागि लाज लाग्छ यस्तो कुरा नगरौँ। सो हामी चाहिँ लङ टुर जाँदैछौँ भनौँ हैन। कहाँ जाँदैछौँ तपाईँहरूले देख्नु नै हुनेछ हैन बिस्तारै। अनि हामी यात्राको क्रममा छौँ। हाम्रो यात्राको भटभट यस्तो छ।
यात्राको क्रममा यहाँ
अनि हामी चाहिँ यो बिहानैबाट भ्लग स्टार्ट गर्ने भनेर सोचेको थियौँ, किनकि हामी बिहान राति नै निस्केको।
भ्याएन, नुहाइधुवाइ गरेर निस्क्यो।
अनि पानी पनि पर्या परै थियो, मौसम पनि त्यस्तै थियो। अहिले पनि देख्न सक्नुहुन्छ रोडहरू पुरै चिसै छ है।
मलाई त्यहाँ जान मन लागिसक्यो।
यहाँ चाहिँ किन रोक्यो भन्दा यो मान्छे यहाँ अरूको यहाँ सामानमा हात लाउन जाँदैछ।
हेर्नु न तपाईँहरूले पनि आमा भन्नुहुन्छ होला।
यस्तो खतरा रातो रातो आरु फल्या रहेछ त्यहाँ माथि होइन। अनि त्यहाँ अब मान्छे देख्यो भने त पैसो तिरेर खाउला, देखेन भने चोरेर भए पनि एउटा चाखौला भनेर कस्तो चाख्नु मन लाग्यो।
रातो पनि कस्तो रातो भन्नु न, स्याउ जस्तो रातो।
यतातिर हेर न, यहाँ नासपाती सासपाती टन्नै खानेकुरा फले के। अहिले चाहिँ मौसमै यस्तै फलफुलको मौसम हो क्या है। त्यो बक्समै राखिदिएँ, म चस्मा लाउँदिनँ, मेरो यो भाइजरको सिसा छ नि त।
हेर्नु
सो गाइज, मेरो यो चस्मा चाहिँ बिहेको चस्मा हो, एकदम खतरा लाग्छ हो मलाई। किन किन
मैले हेरेँ।
तिमीले हेर्दै हो, तिम्रो पछाडि त पुरै हिल्लै हिल्ने भयो होला र, छैन रहेछ। सो हामी चाहिँ लङ टुर जाँदैछौँ यस्तो धेरै पछि होइन। यो गाजा गुन्जङ बिहेको माहौल तनावग्रस्त जिन्दगीबाट
यो आरु हो कि अर्कै खालको नस्पति जस्तै हो।
खुलेर हामी चाहिँ यहाँ। बाजे, यो आरुको कसको हो? हजुर, किन्न पाउँछ? किन्न पाउँछ? यो आरु किन्न पाउँछ? कहाँ हुनुहुन्छ यहाँको मान्छे? यहाँ पसल कता हो पसल?
त्यो
ए हुन्छ हुन्छ,
आउने मुनि छ एउटा चिन्दैन न।
त्यहाँ सोधेर खाऊ न, बेकार अर्का के हात लाउनु।
ब्याग त गाह्रो भइसक्यो, ब्याग त बोक्दैन।
तिमी बाइकमा बस, म सोधेर आउँछु। तिमी बाइकमा बस न, म सोधेर आउँछु त्यहाँ।
ल त्यही नदीबाट
सो देख्न सक्नुहुन्छ यस्तो रातो रातो पुरै लटरम्म अङ्गुर जस्तो फलेको छ होइन। यो चाहिँ एकदम खानु मन लाग्यो क्या हामीलाई चाहिँ। अनि त्यही भएर अब चाहिँ यो सोध्नु पऱ्यो होइन, दिएन भने पनि एउटा भए पनि चाख्नलाई चोरेर भए पनि खानु पऱ्यो भन्ने हामीलाई लागिरह
त्यहाँ पानी आयो। आएको थियो हुनुहुँदो रहेछ मान्छे एकजना।
होइन। चोरेर भए पनि खाने हो। सो एउटा गीतमा हो कि के थेगो हो कि एउटा लाइन छ नि, फलफुल मिठो चोरेर खाएको, माया मिठो लुकेर लाएको भन्ने गीत हो कि लोकदोरी के छ?
लाइन हो। अनि एउटा छ नि, एउटा चाहिँ गीतै खाएको, पाकेर खाएको फल मिठो, काँचैमा लाएको माया मिठो भनेर।
अब यो फल र मन चाहिँ एकै ठाउँमा जोडिन्छ कि क्या हो। ब्याग यहीँ राखेर जान्छु ल, म सोधेर आइहाल्छु।
सो गाइज, मैले चाहिँ सिन्दुरहरू किन्न लगाएको भन्नुहुन्छ होला होइन। बिहानै नुहाएर हिँडेको, नुहाइधुवाइ गरेर बिहान पनि नुहाएर हिँडेको होइन। यसो नुहाएर हिँड्दाखेरि चाहिँ कस्तो फ्रेस हुन्छ भनेर। सो उहाँले पनि मलाई अहिले लाउनु पर्दैन, पुरै त्यो हेलमेटभरि सिन्दुरै सिन्दुर हुन्छ, लाउनु पर्दैन, उता गएर लाऊ भनेर भन्नुभयो। अनि त्यो भएर चाहिँ मैले चाहिँ लाएन होइन, अब उतै पुगेर लाउँछु। अनि उहाँ चाहिँ उता पसलमा जानुभएको छ, त्यो आरु किन्न पाइन्छ पाइँदैन भनेर। हाम्रो चाहिँ आरु देखेपछि हाम्रो आँखाले फेरि, हामी यस्तो मान्छे हो कि हामीले होइन खानेकुरा देख्यो भने हामीलाई त्यो चिज चाहिँ खानुपर्छ क्या, त्यस्तो खालको बानी छ हाम्रो। अनि हामी पहिला हाम्रो घरतिर पाहाडतिर जाँदा पनि अनि हामीले केही खानेकुरा हामी त खाँदै खाँदै बाटोभरि खाँदै जान्थ्यो, यस्तो मजा आउँथ्यो होइन। अनि आज चाहिँ मलाई अलि धेरै मजा आइरहेको छैन के, किनकि मेरो प्रेसर एकदम लो भएको छ अनि मलाई गाह्रो भइरहेछ। अनि जीवनजल पानी खाँदै हिँड्दैछु, रिङ्गाटो लागेर यस्तो रिङ्गाटो लाग्न पनि यति धेरै रिङ्गाटो लाग्यो कि पुरै नगरौँ आमामा, बमिट आउँ जस्तो त्यस्तो भइरहेको कि रिङ्गाटो लागेर मलाई प्रेसर चाहिँ एकदम लो भएको भन्नुभयो डक्टरले, त्यही भएर तपाईँलाई चाहिँ यस्तो गाह्रो भएको हो भनेर भन्नुभएको छ। त्यही हो। अनि मम्मीहरू चाहिँ गाडीमा आउँदै हुनुहुन्छ, हामीभन्दा अगाडि जानुभयो कि हामी सँगसँगै हुनुहुन्छ थाहा छैन, तर हामीभन्दा अगाडि नै हुनुहुन्छ जस्तो लाग्यो, कि चाहिँ हामीभन्दा पछाडि नै हुनुहुन्छ, कि चाहिँ हामीभन्दा पछाडि नै हुनुहुन्छ। अनि प्लास्टिक बोकेर आउनुभयो, एउटा दिनु न, मेरो त गोजिलो, म अहिले त तर्के तर्के गरेँ।
मलाई त यो लुगामा त डल्लो देखायो होला है मोटे।
अँ, मोटो न मोटो डल्लो देखाएको छ।
300 रुपियाँ किलो रे होइन, टिप्ने मान्छे छैन, तपाईँहरू आफै टिपेर ल्याउनु भन्नुभएको छ है।
अँ अँ,
अब गएर पहिल्यै रुखमै यसरी बाइक त हान्नै पऱ्यो।
वा,
खतरा के कस्तो हेर्दै छोड्नै नसक्ने खालको टाइपको के। ल जाउँ है, हामीले चाहिँ अनुमति लिइसकेको छौँ यो फलफुलको धनीसँग चाहिँ किलोको 300 रुपियाँ भन्नुभयो। आमै
यो आरू नै हो त।
कस्तो स्याउ जस्तो क्या है, रातो रातो। खाऊ न।
यो माथिबाट टिपेर एउटा किलो खान्छु।
अब देख्न सक्नुहुन्छ झुप्पा झुप्पा बाबा हो मेरी आमै नि भन्थ्यो हाम्रो पाँडे बोरोले, त्यस्तै भयो त। कसले त मुखेल टोकेर गएछ यार, आधी टोकेर गएछ। कस्तो खतरा, म मेरो खान्छु नि। आहा, आत्मालाई शान्ति मिल्यो यार। मौसम चाहिँ खतरा रहेछ बाहिर हिँड्नलाई अहिले।
म माथि टिप्छु टिप्छु, तपाईँ तल हिँड्नु।
बबालै रहेछ क्या, रसिलो नि कस्तो रसिलो क्या, त्यो फुजी स्याउ कि के भन्छ नि त्यस्तै रसिलो कि, कस्तो बबाल के। अब चाहिँ हामी आधा किलो जति चाहिँ लानु पर्ला है। यो चाहिँ चाखिदिएको। कहाँ गएको लाउनलाई?
म माथि टिप्छु ल।
छ ठुलो म नि आऊ।
उयो टुप्पो टुप्पो कस्तो रातो, यस्तो रातो टिप्नु न।
खोइ यो
ऊ त्यो हो, त्यो रातो। अँ, स्याउ जस्तो रातो।
कस्तो कलर ला जस्तो कि है।
हेर्नु त कलर लास्टै यार त।
ए धेरै भयो होला हौ,
भयो भयो, यति लाग्यो।
ठुलो थियो कि अघि नै मैले तलबाट देखेँ कि। कहाँ हो यो रातो रातो। देख्न सक्नुहुन्छ हामीले चाहिँ एक झोला टिप्यौँ है। यहाँबाट फाल्दै जाउँ।
म त यतैबाट हाम फाल्दै जाने हो। डायरिया चाहिँ नहोस् है।
बबाल खाइयो आरु।
हात चाहिँ यस्तो भएको छ, माथि माटो।
फाइनली बिहेपछि फर्स्ट टाइम काठमाडौँ भ्यालीबाट निस्क्यौँ होइन। यो चाहिँ कहाँ हो, के भन्छ यो भुटभुटिया गाउँ,
खोइ भुतभुते गाउँ
खै के पो गाउँ भन्छ।
के नाम भन्थ्यो मैले पनि बिर्सेँ है। त्यो आन्टीले चाहिँ हेरिरह होइन, हामीले चोरेर लान्छ भनेर हो कि के हो, टिपेर भाग्ला भनेर। तर हामी चाहिँ राम्रो गाउँमा छौँ है यता। के गाउँ भन्छ यसलाई अब थाहा छैन, I don't know, but राम्रो ठाउँ छ।
बाई बाई, बिस्तारै हो है।
ल ल, बाई बाई। मेरो चाहिँ यो कत्रो लामो भएको क्या, ट्र्याक पुरै लामो भएर यस्तो भएर।
हामीले टिपेको आरु चाहिँ 900 ग्राम, 100 ग्राम त खायो होला हामीले दुई तिनवटा त। ल धन्यवाद। सो हामीले चाहिँ टिप्दाखेरि नै दुई तिनवटा खाइरहेको थियौँ होइन। यो चाहिँ 900 ग्रामको रहेछ। सो हामीले चाहिँ 1 किलोकै प्राइस दियौँ, 300 रुपियाँदेखि किनेर खायौँ होइन। अब चाहिँ हामी यहाँबाट जान्छौँ है। बाटो लामो छ, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। अनि आजको दिन मम्मीहरू पनि निस्किसक्नु भएको छ।
ए अँ, म त जान्न आज त, म त प्रेसर एकदम लो भएर।
त्यहाँ जाने हो त्यहाँ पार्कको उता माथितिर
ए कुले खाने कतिजना आइसक्नु भयो होला अहिले। हेर्नु है बाटो यत्तिको चाहिँ छ अहिले चाहिँ। सो गाइस, म चाहिँ पुरा सेफ्टीको साथमा हिँडेको छु होइन, हेलमेट सेलमेट लाएर। ए यहाँ चाहिँ यस्तो भएर बसिरहेको छ, किन चिसो छिटो भनिरहेको छ।
के भएर
मलाई चाहिँ धेरैजनाले मेरो यो आँखा कतिजनाले कमेन्ट गर्दो रहेछ होइन। तपाईँले मलाई त्यो म्यासेज गरेर नि के यहाँ छ म्यासेज गरेर नि, अनि त्यो तपाईँको आँखाको मात्रै भिडियो बनाउनु न टिकटकमा भन्थ्यो होइन। सो मेरो आँखा देख्न सक्नुहुन्छ, म देखाइदिन्छु मेरो आँखा यस्तो छ। कति धेरैजनाले मन पराउनु हुँदो रहेछ, तर मलाई चाहिँ मेरो आँखा मन पर्दैन है। तर यो क्या
आँखामा के छ चिप्रा
होइन चिप्रा खायो नि, तर पनि मलाई मेरो आँखा त्यस्तो राम्रो लाग्दैन क्या।
यु हो कस्तो।
ए ओए कस्तो भिड तल त, आमा मम्मी मम्मी।
सो गाइज यहाँ माथि चाहिँ यो डाँडा माथि चाहिँ कुलेखानीको ड्याम, उता चाहिँ पानी छ होइन। यो पारिपट्टि चाहिँ पानीको ड्याम छ कि, ड्याम छ होइन। अनि यो बाटो भयो हाम्रो जाने हेटौँडा निस्किने बाटो।
अनि देख्न सक्नुहुन्छ तल पुरै बस्ती रहेछ। यो पनि सुकुम्बासी बस्ती होला, यो पनि उठ्छ कुन दिन। हेर त खोलाको छेउछेउमै छ नि, हेर न खोलाको बगर बगरमा।
हो र होइन होला? ए यो खोला बगर बगरबाट चाहिँ हटा होला, कति मान्छे मऱ्यो नि त।
सो यो देख्न सक्नुहुन्छ पहाडै पहाड, हेर न पुरै सानोदेखि ठुलो पहाड, सबै पहाडै
यो कट्नुपर्छ होइन हामी?
पहाडले घेरेको छ। हामी यो पहाडहरूलाई चिरेर तराईको सम्म भूभागमा पुग्नुपर्ने हुन्छ होइन। सो यात्रामै छौँ। हाम्रो मम्मीहरू चाहिँ गाडीमा जानुभएको छ होइन। अनि मम्मीहरू कहाँ पुग्नुभयो थाहा छैन।
फोन गर्नुपर्छ अब।
अब अलि तल राम्रो बाटो गएपछि अनि फोन गर्नुपर्छ सायद। मम्मीहरू गाडी पनि फेरि तुफान हो नि त, रकेट 4 घन्टा 5 घन्टामा त घर पुऱ्याइदिनुहुन्छ है।
रकेट।
सो त्यही हो, हामी त्यही भएर बिस्तारै हिँडेको सँगसँगै पुगौँ भनेर। खाना
हामी चाहिँ अब घर जानुको कारण चाहिँ हाम्रो थाहा होला हजुरहरूलाई होइन, घरमा भित्रिनु पर्ने हुन्छ एक दुई दिन गएर होइन, घर मूल घर भित्रेर मात्र काठमाडौँ आउनुपर्ने हुन्छ।
मूल घर भित्राउनु त अब धेरैजनाले भन्थ्यो नि अब बिहे गरेर पनि त्यहीँ जाने, दुलहन फर्काएर पनि फेरि ट्विन्स हाउसै पुगेको भन्दै हुनुहुन्थ्यो होइन। सो हाम्रो चाहिँ कतिपय अब त्यही सोच अनुसारको हुन्छ होइन।
हाम्रो अब यस्तो हो नि त, हामीले रुमहरू पनि पुरै मिलाएर सक्यो। अब चाहिँ हामी हाम्रै घरमा आउनेछौँ है, हामीले मिलाएर सकिसकेको छौँ सबै काम साम फिनिस। हाम्रो रुम टुर पनि आउँछ है भ्लग। सो देख्न हाम्रो रुम टुर भ्लग चाहिँ बबाल आउनेछ। र आज हामी चाहिँ अब सरलाई जाँदैछौँ, अनि सरलाईबाट फर्किसकेपछि चाहिँ तपाईँहरूलाई हाम्रो सबै भ्लगहरू, हामीले के के गर्छौँ के गर्दैनौँ, हामी के के कहाँ कहाँ जान्छौँ, हामीले हाम्रो कोठा कस्तो छ, हामी कहाँ बस्छौँ सबै देखाउँछौँ। र हामी सरलाई गएर चाहिँ के के गर्छौँ, अब के के गर्छौँ त, रमाइलो गर्छौँ होइन, त्यो सबै भ्लग आउनेछ। र हाम्रो चाहिँ अब हाम्रो भतिजको बर्थडे पनि आउँदैछ यही महिनामा। म र भतिज चाहिँ एउटै महिनाको रहेछ। सो बर्थडे आउँदैछ र बर्थडे पनि सेलिब्रेट गर्नेछौँ होइन। हाम्रो भतिज चाहिँ एसएलसी होइन, आइएससीमा चाहिँ हाम्रो भतिजले चाहिँ बी प्लस ल्याउनु भएको उपलक्ष्यमा चाहिँ, ए छोराले चाहिँ
छोरा भन न, भतिज। भतिजै हो, छोरा पर्छ नि त।
छोराले चाहिँ बी प्लस ल्याएको उपलक्ष्यमा चाहिँ हामीले बबाल सरप्राइज दिनेछौँ उहाँलाई होइन, किनकि हाम्रो भतिजको चाहिँ कहिले पनि बर्थडे नआउने।
पार्टी महिनाको लास्टको दिन हुनेको बर्थडे चाहिँ कुनै वर्ष आउँछ कुनै वर्ष आउँदैन है।
महिनाको लास्ट महिना भएर बिचरा भनिरहनु, मेरो त कहिले काहीँ त बर्थडे आउँदैन भन्नुहुन्छ होइन। सो यो पालि चाहिँ हामी सँगै छौँ, सो बर्थडेमा पनि सेलिब्रेट गर्नेछौँ, बवाल गर्नेछौँ, त्यही हो।
बवाल गर्नेछौँ यसपालि चाहिँ।
र यो भ्यू हजुरहरूलाई म मजाले देखाउँछु, हजुरहरूले पनि इन्जोय लिनु होला है त यो भिडियो, यो भ्यूको ल इन्जोय लिँदै हिँड्नु होला। दामी छ है भ्यू चाहिँ, मलाई चाहिँ कालिम्चोक गएको जस्तो फिल हुन्छ। सो मेरो घर उता दोलखा हो नि त, त्यही भएर म दोलखाको मान्छे, दोलखाको ज्वाइँ। आमामामा दोलखाको ज्वाइँ पो हो त तपाईँ त, दोलखाली।
दोलखाली भइयो फाइनली,
ए अब दसैँमा त झन् दोलखा गएर टिका लाउनु पर्ने हुन्छ सबैको हातबाट है, हाम्रो ज्वाइँ राजाले चाहिँ। र दोलखाको ज्वाइँ भएको छ। सो हाम्रो मान्छे चाहिँ ज्वाइँ होइन, दोलखाको
फाइनली दोलखाली पनि भइयो।
दोलखाली पनि भयो होइन।
म चाहिँ होइन धेरै वर्ष पहिलादेखि के ऊ भेट्नुभन्दा 4-5 वर्ष पहिल्यैदेखि दोलखा जाने एकदम रहर थियो क्या। वर्षै पछि जान्छु भन्छु मिल्दैन, जान्छु भन्छु मिल्दैन, जान्छु भन्छु मिल्दैन होइन। लास्टमा चाहिँ कालिम्चोक घुम्न जाने भने सबजना गयो क्या, विद्यार्थीहरू सबजना गयो, कोही स्कुलबाट गयो कोही कलेजबाट गयो होइन।
कालिम्चोक जान रहर थियो है तपाईँलाई?
म चाहिँ मिल्दै नमिल्ने कि कहिले के हुने कहिले के हुने कहिले भेला नहुने होइन।
मसँग जुरेको
अनि त्यसपछि लास्टमा आएर अनि तिमीसँग जानै पुर्याएको रहेछ क्या। अनि फाइनल अनि एकचोटि उसँग गएको त्यहाँबाट जुरे जुरे 10 चोटि पुगिसक्यो होला है म त।
मैले लगेर गएको हो उहाँलाई चाहिँ।
आम्मामा
यस्तो मनपर्छ कि मेरो गाउँ मलाई है, त्यो गाउँमा हुर्क्यो, खेल्यो, पढ्यो होइन, त्यो गाउँको हरेक यादहरू जोडिरहेको छ होइन। सो धेरैजनाले चाहिँ मलाई दोलखा कहाँनिर भनेर भन्नुहुन्छ, कतिजना दोलखादेखि हेरिरहनु भएको रहेछ, चोरीकोटदेखि हेरिरहनु भएको छ, खाडीचोरदेखि हेरिरहनु भएको छ, अनि यो के भन्छ माछा खाने के अरे दोलान घाटदेखि हेरिरहनु भएको छ, अनि सिन्धुपाल्चोकदेखि हेरिरहनु भएको छ, मुडेदेखि हेरिरहनु भएको छ, अनि उता के भन्छ हाम्रो सानो मामुको घर के हो अरे उता
खाडीचोरमा धेरै जानुहुन्छ सिन्धुपाल्चोक दोलानघाट सिन्धुपाल्चोकबाट है त्यो त मलाई पनि थाहा।
के भन्छ सिङ्गटीदेखि हेरिरहनु भएको छ।
सो यदि दाजुहरू दोलखाको वरिपरिबाट हेरिरहनु भएको छ भने चाहिँ प्लिज कमेन्ट गरिदिनु होला होइन।
कमेन्ट गरिदिनु है, कमेन्ट गर्नु, म आउँदैछु, म आउँदैछु त्यो त्यहाँ है, म भेट्छु, म सिरियसली नै भेट्छु म। हजुरहरूले कमेन्ट गरिदिनु होला। यो भ्लग चाहिँ हाम्रो भोलि आउनेछ, हजुरहरूले कमेन्ट गर्नु, म चाहिँ यो ठाउँबाट हो बहिनी, मलाई भेट्नु मन लागिरहेछ भन्नु, म ठ्याक्कै त्यही ठाउँमा आउनेछु हजुरहरूलाई भेट्नलाई होइन।
सो हामी चाहिँ कहाँ हो,
खोइ के भन्छ यो ठाउँलाई मलाई थाहा छैन, देउराली भनेको थियो।
देउराली कटेर यता देउराली कटिसकेको छ होइन। खाना खानको लागि हामी चाहिँ होटेलमा आएको छौँ। हेर भाइ खाना कस्तो पाउँछ। भित्र जाने ब्यागै लिएर जाने, भोक लागिरह टन्न भात खाने।
कस्तो भोक लागिरहेको थियो मलाई त।
भात खाने अनि जाने कि अहिले खाजा खाने।
तिमीसँग यो बाटोमा हिँडेको देखेकोबाट फर्स्ट टाइम होला हौ तिमीले होटलमा भात खाने भनेको, न त खानै मान्दैन थियो।
कस्तो प्रेसर लो भइरह। अनि यसरी म एकदम ज्ञानी भएको छु, पहिला पहिला ज्ञानी थिइनँ म।
पहिला गर्लफ्रेन्ड थियो, योपालि बुढी भएर होला।
कस्तो अनि गाह्रो भइरहेछ क्या। अनि यस्तो भोला चाहिँ नत्र त खाजा खाँदै हिँड्थ्यो हामी, बरु भात खाने एकैचोटि घर पुग्छ भनेर बस्यो। खाना चाहिँ हाम्रो आइसकेको छ है।
सो खाना खानु पऱ्यो होइन, भोकले रन्थनी है
मेरो त निधार पुरै कालो भए हो, हेर्नु
हल्का।
धुलै धुलो लाएर के कस्तो धुलो थियो। सो त्यो भएर म चाहिँ खाना लिइहालेँ है। बाबाले एउटा सिङ्गर भाइ भेटायो होइन। सो सुन्दाखेरि नि ओहो यति सानो उमेरमा यस्तो भन्ने भइरह होइन। सो कस्तो राम्रो आवाज छ भाइ चाहिँ अहिले भोइस अफ नेपालमा जाँदै हुनुहुन्छ अरे हेटौडाबाट, ए भोइस अफ किड्समा होइन, हेटौडादेखि हुनुहुँदो रहेछ।
भोइस अफ किड्स।
सो चिनजान गर्दाखेरि थाहा भयो। त्यही हो, यस्तो खतरा यत्रो उमेरमा होइन, छोटा प्याकेटबाट धमाका भने जस्तै हो यो चाहिँ।
भाइ तिम्रो नाम के अरे भाइ?
आर्मन कार्की।
आर्मन कार्की। तिमी त पर्फेक्ट रहेछौ त हरेक चिजमा।
होइन,
के के गर्न आउँछ एकचोटि भनिदिनु त।
मलाई गिटार बजाउन, हार्मोनियम बजाउन अनि पियानो बजाउन अनि मादलहरू पनि अलिअलि सिक्दैछु अनि स्केचहरू गर्छु।
वाह,
अनि गीत पनि गर्छु।
अब प्रोग्रामको लागि जाँदै हुनुहुँदो रहेछ भाइलाई चाहिँ बेस्ट अफ लक।
हुन्छ।
विनर हुनुपर्छ है त भाइ, हेटौडाको नाम राख्नुपर्छ नि त नि।
हुन्छ।
हामी चाहिँ बागमती सर्लाहीबाट आएको, अनि ए सर्लाही चाहिँ जानु लागेको, काठमाडौँबाट आएको।
सल्लाहबाट आएको होइन,
गाएर सुनाइदिने।
एउटा गीत सुनाइदिनु न त बाबु।
ल। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो हर अङ्ग जता उता, जहाँ छन् बुद्धका आँखा। Thank you.
Thank you भाइ, खतरा भोइस रहेछ नि त भाइको त। सो हामी चाहिँ खाना खाएर यहाँ यसो पेट हल्का बनाउँदैछौँ होइन। अलिकति खाने बित्तिकै हिँड्यो भने फेरि पेट सेट घोजेर आन्द्रा भुँडीबाट फेरि यताबाट उता उताबाट यता होला भित्रको मटन होइन। अनि हामीले चाहिँ खाना खाएको होटेल यो हो। तपाईँहरू हेटौडाबाट काठमाडौँ, काठमाडौँबाट हेटौडा जाँदै हुनुहुन्छ भने चाहिँ यहाँ खाना खान सक्नुहुन्छ, एकदम मक्खन पाउँछ। अनि हामीले चाहिँ अनएक्सपेक्टेड तरिकाले एउटा सिङ्गर भाइलाई पनि भेट्यौँ होइन। हाम्रो के नाम, के थियो नाम?
हेटौडाबाट
हेटौडाको भाइ, हेटौडाको सान
नेपाल किडबाट, नेपाल किड।
अनि सिङ्गर भाइ रहेछ। उहाँ चाहिँ अडिसनको लागि जाँदै हुनुहुन्छ। All the best for your future होइन, राम्रोसँगले अडिसन दिनुहोला।
यस हेलो, नरिवल पानी खुवाउनु ल्याएको भयो हो कि बुच्चा खुवाउनु ल्यायो हो मलाई?
सो हामी चाहिँ आधी बाटोमा आइपुगेका छौँ होइन। नरिवल पानी सधैँ यहीँ खान्थ्यौँ। के हो यो नरिवल? यत्रो नरिवलमा कति पानी हुन्छ? हावा गरिदिए। चिन्यो हामीलाई? चिन्यो हामीलाई? चिन्यो? सधैँ आएर हामी यहाँ आएर नरिवल पानी खान्छौँ। सो हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ है। यसलाई के भन्छ रे दाइ? यो कुन ठाउँ भन्छ?
ना कोइले त पहिले ना मंगाई तो दिन मंगब ना दितो।
के भन्छ यो लसाडले
हजुर,
मान ला कि देवे के पड़ी पैसा के नहीं हो।
फोनमा बोलिरहनु। के खान्छौ त?
ए थाहा भनेर सुनाइदियो
के खाने? पेट्रोल खाने?
आमामामा।
पानी त डेन्जर हुँदो रहेछ यार, सानो भयो नि। छोटा प्याकेज बढाइ धमाका उठाएन। सो हामी चाहिँ आधी बाटो आइपुग्यौँ होइन।
अन्नाकोमा जुस खाँदैछौँ, नरिवल पानी। अन्ना एउटा बोला साउथतिर।
ए अँ, त्यो बना अङ्ग बोडा कोडा बोडा धनियाँ बोडा।
के हो यो ट्रिक? हेलमेटले चाहिँ मेरो डामेर हेर, अनुहार हेर न। गाह्रो छ हजुर, गाह्रो छ। तिमीलाई त गाह्रो भयो त हौ सासु ससुरा भेट्न त।
कस्तो गाह्रो आमामा, यस्तो गर्मी, म त मन लाग्छ।
कस्तो जाडो है, चिसो हावा चलेपछि सिलिङ्ग बनाउने है। घाम पनि कति न्यानो, आहा। भरे त गएर आगो ताप्नुपर्छ ल,
मरे पनि आगो ताप्दिनँ।
मासु सेकुवा पोलेर खानुपर्छ ल आगोमा।
आमामा, सेको पहिला खायो भने झन् मर्छ। पहिला गर्लफ्रेन्ड बनाएर लानु भएको थियो, अहिले बुढी बनाएर।
एकदम खुसी लागिरहेछ होइन। अब पहिला अब वरिपरिकोले केटी लिएर आएछ भनेर सोच्यो होला होइन। अब चाहिँ ओहो बुढी बिहे गरेर ल्याएछ भन्छ नि त, कुरो त्यस्तो छ है।
खुसी लागिरहेको भनेपछि।
खुसी लागिरहेछ आफू आफ्नो घरमा ल्याउनु पाउँदा। तिमीलाई त बिहे गरेर भित्राउनु नै आफ्नै घरमा मन थियो, तर के गर्नु, परिस्थिति त्यस्तै भयो, अवस्था त्यस्तै भयो होइन। त्यही पनि केही छैन, जहाँ भए पनि रमाइलो भयो, राम्रै भयो होइन। सबैजना बस्यौँ, रमाइलो गऱ्यौँ 2-4 दिन। त्यही भयो। अब चाहिँ अब आफ्नै घरमा रमाइलो गर्छौँ है। अब भान्जा पनि छुट्या बिचरा हाम्रो इस्माइल श्रेष्ठ भान्जा है, त कतिपयले त चिन्नु पनि हुन्छ होला, पुरानो पुरानो भ्लगमा देख्नु भएको होइन। म गाउँमा आउँदाखेरि मेरो साथी भनेकै त्यही रोहन भान्जा है। ऊ भान्जा मेरो बिहेमा छुट्यो, अनि अब उसलाई पनि बिहेको भाग खुवाउनु पऱ्यो नि त। माइजूले खुवाउँछ होला अब त, के खुवाउने?
के खुवाउनु खै, के खुवाउनु खुवाउनु, आफू हेर्दा यहाँ माइती त यहाँ ढले ढले हुन लागिसक्यो।
सो गाइज हामी चाहिँ आइसकेको छौँ होइन। सरलाई यो चाहिँ चपुर हो। सो यहाँ चाहिँ हामी अब भर्खरको नयाँ बेहुली होइन, प्यान्ट टी सर्ट लगाएर जानु भएन। सो कुर्ता सुरुवाल दिएर चाहिँ कुर्ता सुरुवाल लगाएर चाहिँ घर जाने सोचेको छौँ होइन। यहाँ चाहिँ सोनियाले चाहिँ कुर्ता हेर्दैछ, एन्ड त्यहाँ दिदीहरू चाहिँ एकदम एक्साइटेड हुनुहुन्छ, कतिखेर आउने भनेर फोन हाने हाने हुनुहुन्छ होइन। अब यहाँ अलिकति ड्रेसहरू चेन्ज गर्नु पऱ्यो होइन। फर्स्ट इम्प्रेसन नै लास्ट इम्प्रेसन भने जस्तै अब सुरुमै के भन्छ अरे, बुहारी आएको छ नयाँ बुहारी, अनि सुरुमै प्यान्ट टी सर्ट लगाएर आयो भने सबले फेरि ए यस्तो रहेछ भन्ने हुन्छ नि त। सो त्यही नै हो, सुरुमा चाहिँ अलिकति संस्कारी भएर जानु पऱ्यो नि त, पुरानो पुरानो भएपछि त्यस्तै हो होइन। यो हाम्रो गाउँ भन्नाले त्यस्तो टिपिकल गाउँ होइन होइन, सहर बजारै हो खासमा, त्यस्तो गाउँ पुरै दुर्गम गाउँ त होइन। लगाइरहेको हुन्छन् राम्रो फेसनको ड्रेस लगाइरहेको हुन्छन् बुहारीहरूले, तर पनि अब भर्खर बिहे भएको एक हप्ता पनि भएको छैन। सो त्यही भएर अलिकति फर्मल ड्रेस लगाएर जाउँ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यहाँ कपडा हेर्दैछौँ।
मिलाइदिनु हुँदैन त तपाईँले? मिलाइदिनु।
टेलरै यहीँ रहेछ त नि, ठिक छ।
गाइस, मेरो चाहिँ हेर्नु न कस्तो कुर्ता लिएको छु होइन, सबै सुर्केसमा परेको कुर्ता जति मेरो उता गाडीमा हालिदिएको, बाइकमा आएको, यहाँ कुर्ता लाएर जानुपर्ने बुहारी, कस्तो गाह्रो छ है, के गर्नु।
देख्न सक्नुहुन्छ यहाँ चाहिँ मस्त मेकअप चलिरहेछ है। अब हिरोनी बनेर आएको थिएँ, बेहुली बनेर जानु पऱ्यो होइन, हो कि होइन भन्नु त दिदी?
हो।
नयाँ बेहुली भएपछि त अलिकति संस्कारी बन्नु पऱ्यो नि त होइन।
हो।
तपाईँहरूकोतिर त झन् यस्तो साडी लाउनुपर्छ होला।
हो, हाम्रोमा त साह्रै नै लाउनु पर्छ।
तिमीलाई त सजिलो छ छैन?
मोइस्चराइजरै छैन त, हेर्नु त त्यहाँ मोइस्चराइजर छैन के? सनस्क्रिन मात्रै धस्नु,
त्यही त
मोइस्चराइजर नै रहेन त। मैले मेकअप गर्दिनँ थिएँ होइन गाइस, तर उहाँले चाहिँ मलाई मुसु पुसेर मेकअप गराएर अनि के भन्नु त, गरिदिएको।
अहिले त गर्नै पर्छ त, सुरु सुरुमा।
पहिलोचोटि गर्नु परेन, सुरु सुरुमा, भोलि पर्सि त आँखामा चिप्रा बोकेर आयो नि केही हुँदैन, हो कि होइन भन्नु त?
सुरु सुरुमा गर्नु पर्छ क्या। तब हुँदैन। अहिले त 2-4 वर्ष त यति नै हो।
अझ उहाँहरूको जस्तो भए त घरबाट निस्किन नि हुँदैन थियो कति वर्षसम्म।
हो, होइन, हामीहरूमा त चल्छ तर पहिला थिएन, अहिले त छ।
त्यस्तो चल्छ हाम्रो उता हाम्रो गाउँतिर त कतिजना त घरबाटै निस्किँदैन बिहे भएपछि।
हामी पनि निस्केको छैन, यहाँ आएर निस्केको छ त।
ए पोत पोत यही हो बेला।
मैले चाहिँ मोइस्चराइजर बिर्सेछु, अब सनस्क्रिन भर भरै लाउनु पऱ्यो होइन।
सो यहाँ चाहिँ हाम्रो म्याडम दुलै रानी चाहिँ अब खरानी हुँदै हुनुहुन्छ धसेर।
खरानी म यत्तिकै ठिक छु, तर पनि हल्का गरिदियो भए।
म भोगा सफामा चाहिँ छु है। दिदी तपाईँ कति वर्षमा बिहे भएको अरे?
भएको 15 वर्ष,
15 वर्षमा? 28 भनेपछि तपाईँ 13 वर्षमा भयो नि।
13-14 वर्ष।
आम्माम, डर लागेन तपाईँलाई त्यत्रो वर्षमा बिहे गर्न?
अब बाबाआमाले गरिदियो, हामीले गरे होइन।
गाह्रो चाहिँ हामी बच्चा दुई तिनवटा भइसक्यो होला त्यसो भए।
होइन, दुइटा चाहिँ भर्खर बच्चा त धेरै ढिलो पाएँ।
ए बच्चा चाहिँ ढिलो भएको? कति उमेरको हुनुहुन्छ?
मेरो छोरा 10 वर्ष।
अँ ठुलो चाहिँ 10 वर्ष।
सो गाइस कतिजनाले चाहिँ मैले टिकै लाएन, सोनियाले बिहे भएर भर्खर भर्खर बेहुलीमा नि खोइ टिका लगाएको भन्नुहुन्छ होइन। यत्रो छ कि मेरो टिका, यी सानो खालको है, मलाई यस्तो टिका मनपर्छ। सो मैले चाहिँ यस्तो टिका लाउँछु, भिडियोमा चाहिँ देख्दैन, देख्दैन यी भिडियोमा चाहिँ, रियलमा चाहिँ देख्छ कि भिडियोमा चाहिँ देख्दैन, त्यो भएर हो।
ल भिडियोमा त देख्दै देख्दैन रहेछ साँच्चीकै।
सो मैले चाहिँ लगाएको छु।
ल हाम्रो रेडी, बेहुली रेडी, मास्क पो लगाइसकेछ बेहुलीले।
अनि धुलो कति छ त तपाईँको गाउँमा?
बेहुली रेडी भएर तम तयार। टेक्नोलोजी, बेहुलीको टेक्नोलोजी देखेर यहाँ दिदी छक्क परिरहनु भयो।
टेक्नोलोजी के हुन्छ
ल दिदीलाई पनि धन्यवाद,
धन्यवाद। अनि लाग्यौँ
फेरि फेरि आउँ न।
फेरि फेरि आउँछौँ।
ल, हामी चाहिँ गयौँ रेडी भएर है।
बेहुली तयार, मोडल बनेर आएको थियो बेहुली, अब असली रूपमा आयो है।
यस असली रूपमा आयो। मेरो त आँखाबाट आँसु नै आयो, यसरी लिन आएको बाटो छ।
अब फेरि फेरिहरू आउँदैन
अनि
मिनी बस्दा बस्दा हजुर
जानु भयो सिद्धार्थ भाइको के अरे भरत दाइलाई हेरेर जाने भनेर बस्नु भएको थियो।
को मिनी?
अनि गएको भएर सिद्धार्थ बसिरहेको।
ए सो हाम्रो दिदीहरू चाहिँ होइन हामीलाई लिन भनेर चोकसम्म आइसक्नु भएको रहेछ, अनि ब्याग स्याग लिएर होला भनेर बिचरा यति धेरै माया गर्नुहुन्छ गाइज।
इतना प्यार।
अनि दिदीहरूले ब्याग स्याग लगिसक्नु, एकछिन पक सरप्राइज छ, हामी फोन गर्छ अनि मात्रै आइज अरे। अनि यहाँ बसिरहेको छौँ कि कुरेर।
बसिरहेको छौँ है। हो मेरो चाहिँ घाँटीमा
बेहुली बेहुली हेर, एकैछिनमा वक्त पलट दिया, जज्बात पलट दिया भन्ने छ नि एउटा, एकैछिनमा मान्छे पुरै टाइमिङ पुरै कपडादेखि मेकअपसँगै पलट दिया।
पलट दिया। तपाईँले नै गर्नु भने अब मेकअप चाहिँ मलाई।
अहिले त्यो त गर्नु परिहाल्यो नि। अब देखेन, अब बाटो बाटोमा आउँदै दुई तिनजना भेटिसक्यो। अनि त्यहाँबाट ल बुहारी नानी कस्तो के हो भन्दाखेरि यसो बुहारी जस्तो देख्नु परेन। ल हामी चाहिँ अनि यहाँ वेटिङमा छौँ होइन घर जानको लागि, एकदमै आतुर छौँ। के छ सरप्राइज, हामी एक्साइटेड एक्साइटेड हो बुहारी, हामी पुरा Excited छौँ है।
कति बोलेको। Yes, I'm excited, excited.
कहाँ गएर बस्नु होला त यार, यतै बस्ने?
अलि माथि बस्नु पायो भने त।
मेरो बुढीलाई गाउँलेबाट आँखा लाग्ला यार, कालो टिका लगाइदिनु अरे, कहाँको टिका लगाइदिनु? नजर नलाग्।